सम्पूर्ण श्रोता समुदाय भक्तवृन्दलाई नमन गर्दछु। आज कार्तिक महिनाको 16 गते 2077 साल कार्तिक महिनाको कृष्ण पक्षको प्रतिपदा तिथि ईसवीय सन् तदनुसार 2020 नोभेम्बर महिनाको 1 तारिक रविबारको प्रातःकालीन समयमा कार्बी आङलङ युवा लेखक मञ्चको फेसबुक पेज र युट्युब च्यानल गोर्खा मञ्चले आयोजन गरेको धार्मिक कार्यक्रम भक्ति महिमामा म पण्डित श्री सोम बराल हजुरलाई स्वागत गर्दछु, नमन गर्दछु। सर्वप्रथम सबैलाई प्रातःकालीन समयमा नमस्कार। हरि ओम श्री सरस्वत्यै नमः। ओम श्री गणपतये नमः। श्री गुरु चरण कमलेभ्यो नमः। ओम लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उददिवाकरकरज्वलकाय कान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे। नन्दन गणेशजीलाई नमन गर्दै यस प्रातःकालीन समयमा भक्ति महिमाको जस कार्यक्रम अमृतवाणीलाई सुनेर रहनुहुने विद्वज्जनहरू, सम्पूर्ण यस ब्राह्मण देवताहरू, वेद वेदान्तले पारङ्गत हुनुभएका, सम्पूर्ण शास्त्रले ओतप्रोत हुनुभएका विद्वज्जनहरूलाई नमन गर्दै साथै बाबा आमा, दाजुभाइ, वृद्ध रोगी, सासाना नानीहरू, देवीहरूले प्रतिपदा तिथिदेखि नै सम्पूर्ण व्रत लिएर बस्नुहुने श्रोतावर्ग सबैलाई पूर्ण आशीर्वाद दिनुभएको छ माताजीले। आज घरमा सबैको सुख शान्ति समृद्धि नै भइरहेको होला। यस दशैंको माताजीले सम्पूर्ण राक्षसहरूलाई वध गरेर विजय प्राप्त गर्नुभएकोले गर्दाखेरि हामीले विजय दशमी भनेर मनाउँछौँ। विजय दशमी हामीले जसरी पनि मनायौँ। कतिले भन्नुहुन्थ्यो मनुष्यले गर्नुपर्ने कर्तव्य हामीले निभाएर बसिरहेकै छौँ। हामीले चार वर्ण आश्रमलाई पालन गर्नुपर्छ। यस संसारमा आएर जन्मिएर 5 वर्षदेखि लिएर गएर 25 वर्षसम्म हामीले विद्यार्थी ब्रह्मचार्यको पालन गरेर रहनु पर्दछ। त्यति बेला हामीले विद्या आर्जन गर्ने समय हो। अहिलेका युवा नानीहरूले यो कोरोना कालमा पनि यो मोबाइलद्वारा नै ज्ञान बुद्धिहरू लिएर अनलाइन इक्जाम गरेर पनि पास गरेको छ। पढ्नलाई कति उत्सुक, शिक्षा पाउनलाई कति उत्सुक अहिलेका नानीहरूलाई यो एउटा सुविधा साह्रै राम्रो गर्नलाई यो मुख छुट कति बेलै छ। हातले कर्म गर्न सक्छ, गोडाले हिँड्न सक्छ भने यो मुखले कति बेलै भगवानको नाम स्मरण गर्न कहिले पनि चुकाउनु हुँदैन। त्यस कारणले गर्दा जिस देश में, जहाँ कहीँ भी रहो, जिस भेष में, कोही भेष में रहो, जिस परिवेश में रहो, राधा रमण राधा रमण राधा रमण कहो। भगवानको नाम स्मरण गर्नुपर्छ। कुनै देशमा, कुनै देशमा आए, कुनै पनि परिस्थिति अनि कुनै पनि परिवेशमा रहनुहोस् न, नाम स्मरण गर्नलाई कराउँदै चिच्याउँदै हिँड्नु परेको छैन, पनि मार्नु हुँदैन। बाबा आमाको आँखाबाट आँसु आयो भने भविष्य नै तथालिङ्ग भएर जान्छ। यो म बोलेको छुइनँ, धर्मशास्त्रमै नीतिमा लेखेका यी सबै वस्तुहरू। त्यस कारणले गर्दा अहिलेको नानीहरूले, अहिलेको जेनेरेसनका नानीहरूले आफ्नो 25 वर्षसम्म आफ्नो बाबा आमाको साथमा रहेर नभए पनि घरदेखि केही टाढामा गएर होस्टेलमा बसेर कहीँ बसेर पनि कसैले नर्स गरेर, कोही डाक्टर पढ्ने, कोही के पढ्ने भनेर यसरी बाहिर जानुहुन्छ र पनि फोन कन्ट्र्याक्टद्वारा नै बाबा आमाकै साथमा बसेको जस्तो प्रकारले भइरहन्छ। त्यस पछाडि गएर 25देखि लिएर 50 वर्षको उमेरसम्म मुस्कान रहनुहुन्छ अनि निरोगी रहनुभयो भने त्योभन्दा सुखहरू संसारमा केही पनि छैन। सुख नै, मुस्कान नै, शान्ति नै सुख हो। करोड रुपियाँ पैसा भएर, अरब रुपियाँ पैसा भएर के गर्ने?
मन शान्ति छैन भने त्यो अरब रुपियाँ पनि, अरबपति पनि रोडपतिको समान हो। आज पैसालाई थन्क्याउन या त राख्न के गर्न जानेको छैन, कसैकोबाट झगडा पनि भइरहेको हुन्छ। पैसाद्वारा सञ्चालन गर्न सक्यो भने त्यसलाई राम्रोसँग पनि चलाउन सकिन्छ। र 50 वर्षसम्म गृहस्थी आश्रमलाई पालन गरेर गृहस्थी आश्रमदेखि लिएर गएर 50देखि लिएर गएर 75 वर्षसम्म चाहिँ वानप्रस्थ आश्रम भनिन्छ। नाति नातिनाहरू खेलाउने इच्छा हुने, नाति नातिनाको विवाह हेर्ने इच्छा हुने, यस्तो प्रकारको इच्छा जागृत गराउँछ भने 75 वर्षदेखि 100 वर्षसम्मको आयु 25 वर्षको अन्तरालमा सन्यास धारण गर्नु भनेर भनिएको छ। ब्रह्मचारी आश्रम, गृहस्थी आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम, यी चार प्रकारको आश्रम प्रत्येक व्यक्तिमा, प्रत्येक जीवमा, प्रत्येक प्राणीमा यो चिज समाएको छ भन्ने पूर्ण जानकारी छ। ल हजुरहरूले लाग्दछ माता भवानीको आशीर्वादले यस दशैंको शुभकामना सबै सबैलाई नै। अब शुभकामनाको सँगसँगै यस कार्यक्रम हाम्रो राम्रोसँग सकिनु गर्नुभयो होला, उजागरण भयो होला, सबै सबैको घरमा सुख शान्ति समृद्धिहरू आयो होला। त्यस्तो प्रकारले आफ्नो दसैँ मनाउनु भयो। अहिले कोरोना कालमा आफ्नो छोराछोरीहरू बाहिरबाट आउनु पाउनु भएको छैन, कोही विदेशबाट घर आउनु पाउनु भएको छैन भने कोही यहाँदेखि आफ्नो हातको टिको लगाउन बाबा आमा हजुरबाहरू भेट्न जानु पाउनु भएको छैन भने पनि अहिले एक प्रकार लकडाउन खोलेको थियो। तपाईँहरूले सबैले सायद जानुभयो होला, दर्शन गर्नुभयो होला, भेट्नुभयो होला भन्ने मलाई लाग्दछ। र यस भक्ति महिमाको कार्यक्रमलाई म सानो सानो एउटा सूक्ष्म विषय नै अगाडि बढिरहेको हुन्छु, भक्तिको जागरण गराइरहेको हुन्छु। प्रहलादको चरित्रलाई हुनुहुन्थ्यो। एकजना घर परिवारमा 100जना छोराहरू जन्मियो भने 100जना छोरामा एउटा छोरा भगवत भक्तिको प्राप्त गर्नेवाला, भगवानको नाम स्मरण गर्नेवाला भयो भनेदेखि त्यो सात कुलसम्म तरेर जाँदछन्। भड्किएर बसेको आत्माहरू पनि साक्षात् भगवानको सायुज्य गति प्राप्त भएर वैकुण्ठ प्राप्ति हुन्छन् भन्ने धर्मशास्त्रद्वारा प्रमाणित छ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो घरमै बसेर भगवानको स्मरण, चिन्तन, नाम जप्न कहिले पनि छोड्नु हुँदैन। वृन्दावनमा कति मिठो मिठो भजन गाइएको हुन्छ। हाम्रो मृदुल कृष्ण शास्त्रीजीले पनि भजन गाउनुभएको थियो, उहाँले क्यासेट पनि निकाल्नु भएको छ। उहाँ व्यास हुनुहुन्छ, उहाँले साह्रै मिठो भजनहरू गाउनुभएको छ। मुझे चरणों से लगाले मेरे श्याम मुरली वाले। प्रत्येक भजनमा एउटा भाव हुन्छ। मुझे चरणों से लगाले मेरे श्याम मुरली वाले, मुझे चरणों से लगाले मेरे श्याम मुरली वाले, मेरे श्वास श्वास में तेरा, मेरे श्वास श्वास में तेरा हे नाम मुरली वाले, मुझे चरणों से लगा ले मेरे श्याम मुरली वाले, मुझे चरणों से लगा ले मेरे श्याम मुरली वाले। भगवानलाई बिन्ती बिसाएको छ। पतझड़ है जीवन मेरा बन के बहार आजा, पतझड़ है जीवन मेरा। पतझड भनेको के हो? रुखबाट सुकेर झरेको पातहरू, पतिङ्गरहरू, कुहिएका सामानहरू रोडमा बिख्रिएको हुन्छ, आँगनमा बिख्रिएको हुन्छ, यताउता लथालिङ्गै हुन्छ। त्यस्तो छ मेरो जीवन। पतझड है जीवन मेरा बन के बहार। बहार भनेको ठुलो भल पहिरो जस्तो भएर तपाईँले आएर त्यो सम्पूर्ण मेरो कलुषित विचारहरूलाई बगाएर लैजानुहोस् प्रभु, अनि मलाई शुद्ध स्वभाव विचारधारणालाई यस हृदय पटलमा विराजमान गराउनुहोस्, हजुर साक्षात बस्नुहोस् भनेर एउटा भगवान्लाई प्रार्थना बिसाएको भजन छ, साह्रै मिठो। पतझड है मेरा जीवन बन के बहार आजा, सुन के पुकार कान्हा बस एक बार आजा, सुन के पुकार कान्हा बस एक बार आजा, बिगड़ी बना दो मेरे, बिगड़ी बना दो मेरे श्याम हर काम मुरली वाले, मुझे चरणों से लगा ले मेरे श्याम मुरली वाले, मुझे चरणों से लगा ले मेरे श्याम मुरली वाले। शब्दद्वारा, प्रवचनद्वारा, धार्मिक अमृत वचन भक्ति महिमालाई बोलिएको शब्दद्वारा बुझ्न सक्नु भएन भने पनि बिहानै उठेर एउटा मार्मिक भजन सुन्नुहोस् न, यस मार्मिक भजनको शब्दभित्र पनि प्रवचनै प्रवचन लेखेको छ। त्यो गाइएको हो, त्यो गाएको प्रवचन हो, यो नगाइएको प्रवचन हो। तर जसै बोलिन्छ त्यस्तै प्रकारले म्युजिकमा म्युजिक लगाएर भजनमा दिएको शब्दहरू हुन्छन्। यो शब्दहरूलाई हजुरले सुनेर जागरण रहनुहोस् होला। अब अहिले कार्तिक महिना लागेको छ। अब कार्तिकमा एकादशीको दिन, हरिबोधिनी एकादशीको दिन तुलसी विवाहको जुन कार्य छ, हाम्रो कर्म छ, धर्मद्वारा गर्नुपर्ने, मनुष्यले गर्नुपर्ने। यो हामी जति पनि तुलसीहरू घरमा रोप्छौँ, तुलसी साक्षात् भगवान लक्ष्मीको अवतार हो। जति बेला हामी तुलसीलाई रोपण गर्छौँ नि, तुलसी हामी जति बेला रोप्छौँ नि, त्यो समयमा हरिशयनी एकादशी भनिन्छ। भगवान सुत्नु भएको हुन्छ। कसलाई जिम्मा दिएर सुत्नुभयो भन्दाखेरि लक्ष्मी माताले म एउटा वृक्ष भएर जान्छु नि त यस मनुष्य चोलामा। प्रत्येक हिन्दू धर्म अवलम्बीहरूले आफ्नो घरमा तुलसी रोपण गर्नुपर्छ। भगवान साक्षात् लक्ष्मी घरमा आउनुहुँदछ। यो कुरो अकाट्य सत्य कुरा हो। यो कुरोलाई ध्यान राख्नुहोस्। प्रत्येकको घरमा, बिल्डिङमा रहनुहुन्छ, रेन्टमा बस्नुहुन्छ, माटो छैन रोप्ने भने पटमा ल्याएर रोप्न सक्नुहुन्छ। गमलामा माटो लगाएर तुलसीलाई रोपण गरेर बिहान बिहान पानी चढाउनाले, तुलसीको बास्ना लिनाले, तुलसीको मुठको सामुन्ने बसेर गायत्री जप गर्नाले साक्षात् भगवानको सायुज्य मुक्ति प्राप्ति हुँदछ भन्ने कथन छ। र भगवानले हरिबोधिनी भएर अब जागेर भगवानले आउने अवस्था ठुली एकादशीमा आउँदछ। भगवान आएर तुलसीसँग विवाह गर्नुहुन्छ। शालिग्राम, भगवान शालिग्राम भएर आउनुहुन्छ, जो गण्डकी नदीमा पाइन्छन् शालिग्राम। अनि भगवानले यो पनि भन्नुभएको छ, अस्मिनाम धातु काञ्चनम, गीतामा भनिएको छ, म सम्पूर्ण धातु अष्टधातुहरूमध्येमा म सुन हुँ। अर्थ कुन सुन त? हामीले लाएको सुन, कानमा झुन्ड्याएको सुन, लगाएको तिलहरीमा सुन, सुन त सुन हो हर कोही। तर अस्मिनाम धातु काञ्चनम, जसले आफ्नो पसिनाले, आफ्नो खुन पसिनाले कमाएको जुन सुन छ, त्यो साक्षात् भगवान आएर बस्नुहुन्छ। चोरी गरेर ल्याएको सुन छ भने फेरि कली आएर बस्छन्। फेरि कली आएर बस्यो भने चाहिँ परीक्षित महाराजजीलाई 7 दिनमा तक्षकले डसेर, डङ्क मारेर, टोकेर उहाँको प्राणान्त हुने जुन भागवतमा हामीले प्रसङ्ग पढ्छौँ। परीक्षित महाराजले पनि आफ्नो दादा परदादाहरूले जरासन्धलाई मारेर ल्याएको मुकुट लगाएर हिँड्नुभएको थियो। त्यो मुकुट कली बास्थ्यो। तर कलीले त्यो मुकुट लगाएपछि उहाँको नराम्रो विचार आएर त्यस ऋषिलाई उहाँले मरेको साँपको माला लगाइदिनु भएको थियो। पानी माग्दा ध्यानमा बसेको साधुले पानी माग्दाखेरि नदिँदाखेरि यो कप्टी भएको साधु भनेर विचार पनि कलुषित आयो। अनि उहाँले लगाइदिनु भयो। लगाएर आफ्नो हस्तिनापुरमा आफ्नो आश्रममा पुगिसकेर उहाँले जब त्यो मुकुटलाई उतारेर सामने राख्नुभयो, त्यति बेला उहाँलाई बुद्धि आयो कि मैले आज गल्ती गरेँ, मैले यस्तो ऋषि ध्यानमा मग्न भएर रहनुभएका ऋषिलाई मैले आज यस्तो गरेँ भनेर हुन्छ। र त्यस्ता सुनमा चाहिँ भगवानको वास हुँदैन। आफूले खुन पसिनाले कमाएर बकेटा किनेको सुनमा चाहिँ भगवानको वास हुँदछ। शालिग्रामभित्र सुनको वास हुन्छ। शालिग्राममा सुन हुन्छ है, तपाईँहरूले याद राख्नु, शालिग्राममा सुन हुन्छ। अनि अहिले पनि यो हाम्रो यस कलियुगमा पनि नेपालमा काली गण्डकी नदीमा गएर तपाईँहरूले तुलसीको पत्र, तुलसीको मञ्जरी त्यस नदीमा चढाउनु भयो भने उँधोबाट भगवान शालिग्राम साक्षात् आउनुहुन्छ। तर विचार शालिग्राम आएपछि म फुत्त निकालेर लगेर बेच्छु, व्यापार गर्छु, बिजनेस गर्छु भन्ने धारणा भयो भने हुँदैन। म आफ्नो घरमा लगेर भगवान्लाई पाएर म घरमा लगेर उहाँको सेवा गर्छु भन्ने धारणा राख्नुभयो भने किन भगवान् साक्षात् तुलसीको पत्र लगाइसक्दाखेरि साक्षात् आउनुहुन्छ? किन कारण? भगवान्ले भन्नुभएको थियो नि, मनुष्यलाई हामी कलियुगमा त त्यस धरातलमा जाँदैनौँ, कल्की अवतार त मेरो पछाडि हुनेछ, म त अहिले स्वधामन गमन गरिसकेको छु, तर म यस मनुष्यको लागि शालिग्राम भएर त्यस मर्त्यलोकमा जानेछु भने तिमी तुलसी भएर आउनु भनेर भगवान विष्णु र लक्ष्मीको साक्षात् समागम भएको यो तुलसी विवाह हो। तुलसी विवाहको दिन हामीले भगवानको पूर्ण व्रत लिएर नुनमा दोष लागेको छ। नुन भनेको नि यस्तो हुन्छ, हेर्नुहोस् त, तीन प्रकारको गुण हुन्छ, सत्व रज तम। सत्व गुणलाई मात्रै धारण गर्ने। सत्व गुण केमा आउँछ? रजगुण तमगुण केमा आउँछ? प्याज, लसुन, नुन, नुनमा पनि दोष छ। साग, यहाँसम्म कि टमाटर पनि आउँछ। भन्नु मतलब चाहिँ केही खानु भएन, के खानु भन्दा त्यो एक दिन फलाहार खाएर बस्दा केही पनि बिग्रिँदैन। फलको आहार गर्नु भनिन्छ। हामी अरू बेला फलाहार गर्छौँ, तर फलाहार भन्नाले हामी अन्न खाइरहेका हुन्छौँ नि त, गहुँ खाइरहेका हुन्छौँ, आ हुन्छ हुन्छ भन्दै।
तर नाम चाहिँ आज मेरो व्रत हो, फलाहार खानुपर्ने।
त्यहाँनिर फेरि ओके भन्छ, रिज्युम भन्छ। त्यस कारणले गर्दाखेरि भगवान विष्णु र लक्ष्मीको साक्षात विवाह भएको, भेट भएको दिन हो। त्यस एकादशीलाई हरिबोधिनी एकादशी भनिन्छ। त्यति बेला भगवानले सम्पूर्ण मनुष्यहरूको गरिएका पापहरूलाई धुलाउनको लागि आज मेरो व्रत बसोस्, आज उपवास बसोस्,
स्मरण गरोस्, ध्यान गरोस् भन्ने विचार राख्नु भएकोले गर्दा मनुष्य मात्रको यस्तो कर्तव्य हो। र जुन हामी माझ चलिरहेको समाजमा सबैलाई सुख, सम्मान, समृद्धि, ऐश्वर्य, विद्या, बुद्धि, भक्ति सबैलाई प्राप्ति होस् भन्ने पूर्ण जानकारी राख्दै यस भक्ति महिमा कार्यक्रमलाई हेरेर रहनुहुने बाबा आमा, दाजुभाइ, सासाना नानीहरूलाई सबैलाई भगवान्ले विद्या बुद्धि सबैलाई दिउन्। अनि जति पनि अहिले बिमारी हुनुभएको छ, बेडमा रहनुभएको छ वृद्ध बाबा आमाहरू, अनि कोरोनाले पनि ग्रसित हुनुभएको होला, सम्पूर्ण को को हुनुहुन्छ उहाँहरू सबैलाई शीघ्र स्वास्थ्यको लाभको कामना भगवान्प्रति चढाउँदै आजको जुन भक्ति महिमा कार्यक्रमलाई म यही नै समाप्त गर्दछु भन्ने जानकारी दिन्छु। सबैले एक बार भन्नुहोस्, भगवानको नाम लिउँ सबैले है। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। बोलिए श्रीमद्भागवत महापुराण की जय, भगवान श्री कृष्ण की जय।